हामी विघटन गर्छौँ, हामी बनाउँछौँ, हामी बनाउँछौँ फेरि। अहिले टाइम हो, अहिले ड्राफ्ट ल्याउनु टाइम हो, अहिले ड्राफ्ट ल्याउनु टाइम हो। तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को? यो संविधान हामी मान्दैनौँ, मान्दैनौँ। तपाईँ को? दुई दिनमा ड्राफ्ट बन्छ, दुई दिनमा ड्राफ्ट बन्छ। दुई दिनमा तक्ता पल्टेको हामीले गोली खाएर तपाईँ दुई दिनमा संविधान बनाउने? यो मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ, हामी मान्दैनौँ। यो संविधान तपाईँले यो संविधान ल्याउन मिल्दैन, यो संविधान मान्दैनौँ हामी। याद गर्नु है, हामी गोली खाएको आफूले आफै झगडा गरेर केही नि हुँदैन। संविधान बन्नाको आफै आफै झगडा गरेर केही हुँदैन।
हामीलाई देश बनाउने मान्छे चाहिएको छ कि यो देश बिग्रिसकेको छ, यो देशमा नेतृत्व गर्ने मान्छे चाहिएको छ।
जेन्जी बिचमा छ यहाँ झगडा।
हजारौँ युवाहरूको सिग्नेचर सहितको वैधानिक डकुमेन्ट चाहिन्छ पहिला। यहाँ 400-500 जना उभिएर केही हुँदैन।
माओवादी काङ्ग्रेसको झोलेहरू मलाई हामीलाई चाहिएन के?
झगडाहरू हुन्छ यहाँ चाहिँ।
अहिले यो जेन्जी झगडा होइन, पार्टीबाट परिचालित मान्छे हामीलाई
हाम्रो उद्देश्य परिवर्तन हो, तर गन्तव्य पनि जेन्जीको एउटै हुन्छ। फेरि उद्देश्य परिवर्तन हो, तर गन्तव्य चाहिँ जेन्जीको एउटै हुनुपर्छ, एउटै हुनुपर्छ।
हामी नयाँ प्रधानमन्त्री बनाउँछौँ र नयाँ संविधान पनि क्रिएट गर्छौँ हामी।
उसले आएर संविधान देखाउँछ। उनीलाई यस्तो त्यो मानेको हामी, त्यो मानवलाई यस्तो गरेको हामी होइन। त्यो मानवलाई त्यो भने के छ, झोले आउनु भएन, झोले आउनु भएन। त्यो संविधान देखाउने को हो? झोले होइन, हामी संविधान देखाउन आएको हो, हामी संविधान विघटन गर्न आएको हो।
हजुर।
सबैजना बसेर मान्छेहरू नगरेर यता बसेर।
28 वर्ष तलको मान्छे जेन्जी हो।
यहाँ त जेन्जी भन्दा माथिका जेन्जी छन्, अनि के हो?
हामीले अहिले यहाँ आन्दोलन
जेन्जी छ र यहाँ?
छैन, छैन।
देख्नु भएको छ?
खै जेन्जी छैन यहाँ। तपाईँले देख्न सक्नुहुन्छ।
छलफलको लागि डाकेको थियो, तर ती पाँचजना चाहिँ को को जाने?
भित्र पाँचजनालाई मागेको छ, तर को जाने भन्ने कुरा पनि। आदरणीय दर्शकवृन्दहरू, यहाँ जेन्जी भन्दै यहाँ धेरै ग्रुपहरू आएर यहाँ विवाद गरिरहेको अवस्था छ भनेदेखि अहिले आर्मीबाट पुरा माइकिङ गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।